गृहमन्त्रीमा सुदन गुरुङ ब्याक भएसँगै अब यतिखेर फेरि केपी शर्मा ओली जेल जाने, 2 दिनभित्र केपी ओलीको बास अब जेलमा, यो चर्चा चलिरहेको छ। के हो यो?
केपी शर्मा ओलीको भुटानी शरणार्थी प्रकरण जुन अब जोडियो भन्ने कुरो आयो नि त, अब केपी ओलीको त्यसमा संलग्नता छ भने अनि केपी ओलीलाई त तपाईँको चाहिँ कानुनी कारवाही गर्नुपर्छ भन्ने मान्छे त म हुँ नि त।
हो,
अब मलाई नै ओलीको झोलै भन्छन्,
जस केपी ओली जेल जाँदैछन् यति कुरामा अब ढुक्क उहाँ।
होइन, म चाहिँ तपाईँको न्यायाधीश भएर मेरोमा चाहिँ नि त्यो फाइल आएको छैन। तर एउटा कुरो मैले के चाहिँ भन्न सक्छु ठोकुवाका साथ भने केपी ओली त्यसमा प्रतिशोधै साध्यो भने बेग्लै कुरो। के केपी ओली चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि त्यो भुटानी शरणार्थी प्रकरणमा उनको संलग्नता पुष्टि हुने केही आधार छ त? छ भनेदेखि त चाहिँ तपाईँको चाहिँ के छ भने न्यायिक निकाय हुन्छ नि,
त्यो भएर त के सुदन गुरुङले समाउनु खोजे होला नि।
होइन? त्यो त यस्तो हुन्छ नि त, जस्तो कोही मान्छेलाई अभियोग लाग्यो भन्दैमा हामीले अपराधी करार चाहिँ गर्न मिल्दैन। त्यो सम्बन्धित चाहिँ तपाईँको चाहिँ नि न्यायिक निकायले फैसला गरेपछि मात्रै ए दोषी रहेछ, यो निर्दोष रहेछ भन्ने कुरो चाहिँ बल्ल त्यति बेला हुन्छ। छानबिनको दायरामा त को को आउँछन् नि। जस्तो अघि मैले माछा र जालको उदाहरण दिएँ नि, झ्याप्पै चाहिँ तपाईँको चाहिँ जाल हान्नु न, माछा समाउनु भनेर चाहिँ तान्नुहुन्छ नि जाल, एक दुईवटा गङ्गटा भ्यागुताहरू पनि पर्छन् कि भने को को पर्छन् त्यो चाहिँ तपाईँको चाहिँ केलाएर फाल्ने हो नि त।
हो। अब यो केपी ओली पक्राउ पर्ने चर्चा चलिराख्दाखेरिमा फेरि महेश बस्नेतले फेरि यतिखेर सुदन गुरुङलाई र बालेन सरकारलाई धम्की दिन थाले। महेश बस्नेतले अहिले फेरि भन्न थालिसके अब बालेन सरकार 6 महिनापछि हामी ढालिदिन्छौँ भनिराखेका छन्। अब ढालिदिन्छौँको त कुरा अस्ति पनि आइराखेका हो।
मैले पहिले पनि तपाईँलाई भनेको थिएँ औषधि पसल छ कि छैन, होइन, त्यो पनि यकिन गर्नु पर्ला। तर यस्तो छ, बोलेकै भरमा चाहिँ महेशलाई पनि त्यसरी, महेशलाई मात्रै जो कोहीलाई चाहिँ उठाउन चाहिँ पाइँदैन,
अब महेश बस्नेतले सरकार ढालिदिन्छौँ बालेनको 6 महिनाभित्र भनिरहेका छन्, फेरि सुदन गुरुङ चाहिँ महेशलाई उठाउनको लागि तयारी अवस्थामा छन्।
होइन? यस्तो छ, उठाउनु त उठाउनेलाई बिस्कुन हो र पानी पऱ्यो भनेर चाहिँ गरेर उठाउने।
उठाएर जेलमा हाल्ने नि,
जेलमा गृहमन्त्रीलाई कुनै व्यक्तिलाई चाहिँ तपाईँको चाहिँ उठाएर जेलमा हाल्ने चाहिँ तपाईँको चाहिँ अधिकार छ कानुनमा, त्यो छ र?
निर्देशन दिने त हो।
होइन, निर्देशन दिन त पाइयो। जस्तो अघिल्ला चाहिँ गृहमन्त्री भयो त्यही पार्टीका चाहिँ होइन, राठापाकै सभापति होइन, रछानेले मलाई चाहिँ निर्देशन दिएका भरमा चाहिँ फोकाटिया चाहिँ दुःख दिए
त्यही त गृहमन्त्रीले चाह्यो भने त सक्छ नि,
भनेपछि होइन त्यो दुःख दिने नियत हुन्छ त्यसलाई,
दुखै दिए पनि दिन त पर्यो नि।
होइन? तर के अर्थ रहन्छ भोलि त चाहिँ गृहमन्त्री नै पङ्गु साबित हुन्छ नि। त्यसो भएर मैले के भन्छु, जस्तो के केसमा उठाउने त, जस्तो 6 महिनामा सरकार ढालिदिन्छु, जस्तो सरकार भनेको चिज कस्तो हुन्छ भने उसलाई चाहिँ नि 5 वर्षसम्म टिकाउँछु भन्न पनि पायो पब्लिकले, त चाहिँ 5 मिनट पनि चाहिँ त्यो कुर्सीमा बस्ने योग्य तेरो छैन, त अयोग्य छस् भन्ने अधिकार त जनतालाई छ नि त। महेश बस्नेत अहिले जनताको चाहिँ तपाईँको चाहिँ के छ भने हैसियतमा छन्, उनी पूर्व चाहिँ तपाईँको मन्त्रीको हैसियतमा होलान्, तर समग्रमा भन्नुपर्दा उनी पनि आम नेपाली जनताको हैसियतमा छन्। र त्यो हैसियतको हिसाबले उनले चाहिँ 6 महिनामा चाहिँ सरकार ढालिदिन्छु भनेकै भरमा उठाउन चाहिँ मिल्दैन। तर
होइन, महेश बस्नेतको त विभिन्न काण्ड खोजिरहेको छ नि त यतिखेर सुदन गुरुङले उठाउनको लागि, जेलमा हाल्नको लागि।
होइन, त्यो खोजिरहँदाखेरि तपाईँको कस्तो हुन्छ भने जस्तो कुन काण्डमा खोज्ने, बोलेको भरमा उठाएर अर्थ छैन। र एकजना धादिङतिरकी महिलाको चाहिँ कहिलेकाहीँ यसो चाहिँ मिडियामा देखिन्छ, एकजना के पाठक छन् कि, अब उनको विषय पनि त्यो पनि उही सतही कुरा मात्रै साबित भयो होइन।
शोभा पाठक।
त्यो पनि त्यो प्रकरणमा पनि अब अदालतले पनि चाहिँ त्यति चासो दिएको मैले देखिनँ। अब कुन काण्डमा उठाउने त, र एउटा काण्ड चाहिँ
सुदन गुरुङको के अरे महेश बस्नेतको काण्डै छैन त सुदन गुरुङले उठाउनको लागि।
होइन उनीहरूले खोजिरहेछन् भन्ने कुरो त जुन तपाईँले भन्नुभयो नि, बरु एउटा म जानकारी चाहिँ दिन सक्छु राज्यलाई, त्यो चाहिँ एउटा होइन असल नागरिकको कर्तव्य पनि त त्यो भूमिका त निर्वाह गर्न पाइयो नि।
हो, सहयोग।
जस्तो तपाईँको एउटा औद्योगिक करिडोरको आवरणमा नेपाल सरकारले कुनै समय तपाईँको चाहिँ बाह्र जिल्लाको यो परवानीपुर आसपासमा ठुलो चाहिँ नि तपाईँको चाहिँ नि परिणाममा जग्गा चाहिँ तपाईँको चाहिँ नि लिएको छ। र त्यो जग्गा चाहिँ तपाईँको जस्तो माधव कुमार नेपाललाई यो पतञ्जलि यो काण्डको विषयमा त्यहाँ यहाँ पर चाहिँ भक्तपुरको जग्गा भक्तपुर काभ्रेको उसमा मुद्दा त परिरहेछ नि त। त्यस्तै चाहिँ तपाईँको चाहिँ नि महेश बस्नेत त तपाईँको चाहिँ पतञ्जलि जुन छ नि रामदेवको चाहिँ नि इन्डियाको ठेगाना त्यहाँसम्म पुगेका छन् होइन।
हो।
हाम्रो सरकार छ, उद्योग मन्त्री म छु भन्ने हिसाबले त्यहाँ अपचलन भएको छ है त्यो औद्योगिक करिडोरमा पर्सा जिल्लाको हो। त्यो फाइल चाहिँ राम्रोसँगले अध्ययन गरेर भने त्यो काण्डमा महेश बस्नेतलाई चाहिँ तपाईँको चाहिँ जसरी चाहिँ तपाईँको चाहिँ नि अमेरिकाले मुदुरोलाई उठायो नि त्यो हिसाबले उठाउन सक्छ राज्यले।
हो, भनेको पतञ्जलि काण्डमा चाहिँ महेश बस्नेत जोडिन सक्छन्।
त्यो जोडिन सक्दैन होइन, प्रत्यक्ष संलग्नता छ महेशको त्यहाँ।
ए त्यसको लागि त फेरि महेश बस्नेतलाई मात्रै उठाएर भएन, पतञ्जलिमा जो जो जोडिन्छ सबैलाई उठाउनु पर्यो, माधव नेपालदेखि हरेक उठाउनु पर्यो।
होइन, माधवको त अलरेडी परिसक्यो उनको होइन, माधव र चाहिँ महेशको त छुट्टा छुट्टै हो कि,
ए छुट्टै काण्ड हो त्यो।
त्यो एउटा काण्ड त छुट्टै भयो, यो यताको काण्ड अर्कै हो कि। त्यो त राङ्जोसँग त प्रचण्ड पनि जोडिन्छन् नि, अहिलेका चाहिँ तपाईँको बालेन पनि जोडिन्छन् हो त।
ए बालेन पनि जोडिन्छ, अनि त्यो कहाँ हात हाल्छ त त्यस्तो काण्ड?
अब हाल्दैन त नहालौँ भने उही तपाईँको हिजो चाहिँ तपाईँको चाहिँ नि गोल्डनले भनेकै कुरो आयो त, 2 अर्ब त कुरै परै जाओस्, 2 रुपियाँ मात्रै भयो भने राजनीति छाड्छु भन्दै थिएँ नि, तपाईँका पनि काण्ड होलान् भन्दै थिए होइन?
हो त होइन, तपाईँहरूको चाहिँ काण्ड नभएर हामी अनभिज्ञ हो र भने।
हो होइन, कुरो त त्यही हो नि त। भनेपछि के अर्थ रह्यो त यो? भनेको पुराना पनि चोर, हामी पनि चोर, काले काले मिलेर खाउँ वाले।
ए हामीलाई त्योहरूले काण्ड कुरा गरिस् भने तेरो काण्ड खोलेर जेल हालिदिन्छु भन्नु खोजे वाग्ले
है यति रमाइलो छ यिनीहरूको। उनको चाहिँ पृष्ठभूमि भनेको कङ्ग्रेस नै हो नि त।
कङ्ग्रेसै
कङ्ग्रेसले देश बेचेर खायो, अन्न खान्छन् कि गु खान्छ यसले? त्यही पार्टीमा बसेर चाहिँ तपाईँको चाहिँ होइन सेवा सुविधा प्रशस्तै ल्याएको छ, त्यही पार्टीलाई गाली गरिरहेछ।
ल्याएको छ।
हिजोका दिनमा चाहिँ यही राठापालाई गाली गर्थ्यो। भनेपछि मानसिक सन्तुलन गुमाएका व्यक्तिहरूले चाहिँ तपाईँको चाहिँ मन्त्रालय सम्हाल्ने चाहिँ तपाईँको चाहिँ अहिले चाँचो पाँचो मिलाएर राखेका छन्। अनि तपाईँको चाहिँ मुलुक चाहिँ शान्ति सुरक्षा अमन चयन कायम विकास आदि इत्यादि भनेर चाहिँ हामीले चाहिँ पत्याइदिनु पर्ने
आज स्वर्णिम वाग्लेले त संसदमा बालेन शाहलाई एक किसिमले घुमाउरो तरिकाले धम्की नै दिए नि, चेतावनी नै दिए नि। उहाँले भन्नुभयो यो सार्वभौम संसद हो, यो संसदबाट प्रधानमन्त्री हटाउने ल्याकत पनि संसदले राख्छ, बनाउने पनि यहीँबाट हो, हटाउने पनि यहीँबाट सक्छ भन्नुको अर्थ यदि बालेन शाहले ठुलो कुरो गरे भने बालेन शाहलाई यहाँ हाम्रो रासोपाको रवि लामिछानेले हटाइदिन सक्नुहुन्छ भनेर एक किसिमले च्यालेन्ज गरेको होइन त्यो?
होइन। त्यो त यस्तो छ नि त, जस्तो पार्टीले निजलाई संसदीय दलको नेता होइन हामीले जुन चयन गरेका थियौँ, अहिले निजलाई हटाएर हामीले फलानालाई चयन गरेका छौँ भन्ने निर्णय चाहिँ तपाईँको चाहिँ नि सदनमा र चाहिँ तपाईँको निर्वाचन आयोगमा पठाए भइहाल्यो नि।
त्यही त, त्यो जस्तो अहिले रासोपाको महाधिवेशन आउन लागेको छ नि त, जिल्ला जिल्लामा अधिवेशन गर्दै हिँडेको छ। अब हिजो त्यो धरानतिरको त्यो गोमा तामाङ भन्नेले त बालेन पक्षले दादागिरी गर्यो, धरपकड गर्न खोज्यो, मलाई हरायो भनेर पार्टी नै परित्याग गरे, राजीनामा दिए पार्टीबाट।
पार्टी नै
त्यस्तै तरिकाले अहिले प्रत्येक जिल्लामा बालेन पक्षले चाहिँ रवि पक्षलाई अलिक पेल्न खोजे जस्तो गरेर धाँधली गर्न खोजे जस्तो गर्ने भन्ने कुरा आइराखेको छ नि त। त्यसकै चेतावनी पो हो कि स्वर्णिम वाग्लेले रवि लामिछानेलाई सभापतिबाट नहटाऊ है बालेन, फेरि तिमीले दुःख पाउलौ भनेर धम्की दिए हो त्यो?
होइन, यसलाई यसरी बुझौँ न, जस्तो धम्की त त्यो बिचरा त्यो बालेनलाई के थाहा, के बोले कसो बोले नि उसलाई थाहै हुँदैन, त्यो उसलाई त मतलबै छैन, त्यो सरकारको विषय छैन।
उसले त्यो एनालाइसिसै गर्न सक्दैन, डाइरेक्ट भन्यो भने मात्रै उसलाई थाहा हुन्छ।
डाइरेक्ट भने पनि उसलाई सरकारको के भने अरे भन्ने हुन्छ कि
डाइरेक्ट बालेन तिमीलाई कुर्सीबाट हटाइदिउँ भन्यो भने मात्रै थाहा हुन्छ उसलाई।
होइन, हटाइसके पछाडि मात्रै थाहा हुन्छ।
ए त्यहाँ अगाडि थाहा हुँदैन, बालेनलाई मतलब छैन, यसो थाहा पायो भने त्यो शिक्षा मन्त्रीहरू यिनीहरूले थाहा पाउला।
त्यही अरू अरू चाहिँ नि हुन्छ नि जुन सहयोगीहरू, अब सहयोगीहरूले चाहिँ नि अब यस्तो यस्तो छ बालेन सर भन्दै चाहिँ भन्यो भनेदेखि त्यसो भने के गर्ने, अरूले नै तयारी सबै गरिदिनुपर्छ कि। उनी भनेको चाहिँ तपाईँको चाहिँ त्यो आगो बालेर भात पकाएर चाहिँ नि होइन खाउँ भन्ने स्वभावका होइनन् कि। उनी चाहिँ कस्तो हो भन्दाखेरि सबै चाहिँ पस्केर चाहिँ रेडी गरेर होइन ल आँ गर गर बाबु भन्दा आँ गरेर यिनीहरूले हालिदिने कि, त्यो किसिमको चाहिँ स्वभावका मान्छे हुन्। र अहिले जुन अधिवेशनमा चाहिँ यो कसले के गरौँ कसो गरौँतिर किन गइरह्यो भने कि खरानी ग्याङहरू सजिलो छ त, सभापति उपसभापति सचिव चाहिँ तपाईँको चाहिँ होइन टुङ्ग्याउनको लागि जस्तो को को चाहिँ प्रतिस्पर्धामा ल को को होला, जस्तो मानौँ न यो बागमती प्रदेश होइन, बागमती प्रदेशमा मानौँ है 500 जना प्रतिनिधि आए, 500 मध्ये 500 त सभापति हुन्छु भनेर त लड्दैनन् नि त।
हो।
जस्तो त्यहाँ 2-4 जना 5 जना 10 जनासम्म हुन्छन्, म चाहिँ उपाध्यक्ष हुन पाए हुन्थ्यो भन्नेहरू 10-20 जना होलान् होइन, सचिव हुन पाए हुन्थ्यो भन्ने हुन्छन् नि। केही गर्नु पर्दैन। सबैभन्दा सजिलो चाहिँ के छ भने जुन चाहिँ हल हुन्छ नि त्यो हलबाट चाहिँ सबैलाई चाहिँ के छ भन्दाखेरि लाइन लगाइदिने, सबैभन्दा सिटी फुक्छौँ, जसले पहिले चाहिँ तपाईँको चाहिँ मुख्यमन्त्रीको कार्यालय चाहिँ खरानी बनाएर यहाँ आइपुग्छ उसलाई सभापति, जसले सिडिओ कार्यालय जलाएर आउँछ उसलाई उपसभापति होइन।
हो। ए।
जस्तो सिंहदरबार जलाउनेले त प्रधानमन्त्री बनायो नि त, हो त्यस्तै योग्यता पुर्याउनु पऱ्यो कि।
योग्यता पुर्याउनु पर्यो।
अनि वन विभाग चाहिँ डढाएर के अरे जिल्ला वन कार्यालय चाहिँ जसले डढाएर आउँछ उसले सचिव पाइहाल्छ। कसले के के चाहिँ कुन चाहिँ तपाईँको साइडको हो त्यो अनुसारले चाहिँ मेजर फाइभ छुट्याउँदा भइगयो, अनि त्यो कमिटी बनाए भइगयो नि।
ऱ्याङ्किङ त्यही।
कहाँ यो चाहिँ दुनियाँ, यो बालेन यता, यो रवि उता, यो कोनि के, कसले गुन्डा लायो कसले प्रहरी, किन त्यो चाहिँ ङ्याङ ङ्याङ गरिरहनु कि। सिटी फुक्ने ध्वंस पारेर आयो, जसले चाहिँ बढी ध्वंस गर्छ उही सभापति भन्दा भइगयो नि।
त्यसमा अब रवि लामिछानेले अलिकति कम गर्ला न त्यसमा।
कहाँबाट कम गर्ने
खरानी रासोपा भन्ने रवि लामिछाने भयो, खरानी ग्याङ।
होइन। उनले चाहिँ जेल ब्रेक गरेपछि अलि बढी विध्वंस भएको छ मुलुकमा, यो त मान्नुहुन्छ नि।
हो।
हो, त्यसो भए उनीहरूले के गर्नु पर्यो भने हाम्रो त अब पृष्ठभूमि यही हो। जस्तो चाहिँ नि अब मानौँ मकवानपुर जिल्ला, चितवन जिल्लामा त जेल त छन् नि त।
छन् छन्।
ल चितवन जिल्लामा चाहिँ तपाईँको यिनीहरूको राष्ट्रिय अधिवेशन हुँदैछ होइन, सबैभन्दा पहिले तपाईँको चाहिँ चितवन जिल्लाको जसले ब्रेक गरेर चाहिँ यहाँ हाम्रो चाहिँ कार्यक्रम स्थलमा आइपुग्छ उसलाई हामी चितवन जिल्लाको सभापति बनाइन्छौँ भन्दा भइगयो नि, सजिलो छ।
अब यो अहिले सुदन गुरुङले जुन पछिल्लो समयमा गृहमन्त्रीमा फर्किने बित्तिकै अहिले एक किसिमले चर्चा बटुल्नको लागि हो कि साँच्चीकै मनैदेखि हो, बच्चा लिनेदेखि अनि माइती घरतिर गएर पीडितहरूलाई भेट्ने, अँगालोमा भक्कानिँदै रुने, अनि गृह मन्त्रालयमै कसैको बच्चालाई च्यापेर तुरुन्त छानबिन समिति बनाऊ भनेर भन्ने, त्यो गरिसकेपछि चाहिँ यतिखेर सुदन गुरुङको चर्चा निकै बढेको छ क्या। देशले खोजेको गृहमन्त्री यस्तै हो, यसरी जनतासँग भावुक हुने, जनतासँग रुने, जनताको सुख दुःख बुझ्ने गृहमन्त्री चाहिएको हामीलाई। अब बालेन शाहलाई प्रधानमन्त्रीबाट फ्याँकेर सुदन गुरुङलाई चाहिँ प्रधानमन्त्री बनाउनु पर्छ। प्रधानमन्त्री बन्न लायक व्यक्ति त सुदन गुरुङ हो बालेन शाह भन्दा। बालेन शाह कसैसँग भेट्दैनन्, बोल्दैनन्, कमसेकम सुदन गुरुङको त्यसरी जनतासँग एट्याचमेन्ट त छ नि भनेर अहिले चर्चा चलिरहेको छ नि। फेरि यो के हो?
जस्तो गृहमन्त्रीले फिल्डमा जानु, अब यसलाई चाहिँ म चाहिँ नि होइन, यसलाई नकारात्मक रूपमा त व्याख्या म गर्दिनँ, तर के हो भने गृहमन्त्रीको काम त्यो मात्रै होइन कि।
सकारात्मकै लिउँ।
जस्तो अघि नै प्रसङ्ग सुरुमै आयो नि, सुस्ताको कुरो आयो, सशस्त्र प्रहरी त चाहिँ तपाईँको गृह मन्त्रालयको चाहिँ ग्रिपमा हुन्छ नि, त्यहाँ मुभ किन गराएनन्?
हो हो हो।
र जहाँसम्म चाहिँ माइती घरमा बस्ने चाहिँ दुःख पाएका आदि इत्यादि जो छन् त्यो त तपाईँको कस्तो हुन्छ भने गृहमन्त्रीको एउटा छुट्टै इकाइ हुन्छ कि, विभिन्न चाहिँ त्यहाँनिर विभागहरू हुन्छन् कि, त्यो विभिन्न चाहिँ तपाईँको चाहिँ के छ भने भूमिका निर्वाह गर्ने चाहिँ कर्मचारीहरू हुन्छन्, त्यहाँ के भइरहेछ कसो भइरहेछ होइन, सारा त्यो गरेर अनि तत्काल चाहिँ तत्कालै सम्बोधन गर्ने पनि सानसाना कुरामा पनि चाहिँ मान्छेहरू बसिरहेका हुन्छन् कि त्यो के को समस्या हो, कहाँबाट आइरहेछन् मान्छे।
हो हो। विवरण सङ्कलन गरेर आइदिए भनेर।
जस्तो मानौ बर्दियाबाट कोही मान्छे आए सामान्य विषयमा, जस्तो श्रीमानले भात खान दिएन, श्रीमानले चाहिँ हेपो भन्ने कुराहरू पनि हुन्छन् नि त, कसले उचालिदिन्छ बिचरा त्यतैको सिडिओ कार्यालय अगाडि चाहिँ गएर चाहिँ होइन रिपोर्ट गर्दा पनि त हुन्थ्यो नि त।
हो हो हो।
अनि आउने माइती घरमै के हो त, उसलाई फर्किने पो समस्या छैन कि? त्यो चाहिँ गृह मन्त्रालयले चाहिँ तपाईँको समाधान गरिदिनुपर्छ कि। जस्तो एकपल्ट पश्चिम चाहिँ नि हुम्लातिरका मान्छे जस्तो लाग्छ मलाई, बिचरा आए बिरामी भेट्नको लागि आए, बिरामीको अब के भयो कसो भयो, उनलाई चाहिँ फर्किने पैसा पनि भएन कि, गाडी भाडा चाहिँ फर्किनु भएन, अब नुहाउनु पनि पर्यो होला बिचरा।
हो हो।
त्यहाँ बाटोमा त्यो पाइप फुटेको चाहिँ पानी जम्मा हुन्छ नि, हो त्यो पानी चाहिँ बाटैबाट चाहिँ यसरी चाहिँ सानो कचौराले चाहिँ लिएर नुहाउँदै गरेको एउटा चाहिँ कारुणिक दृश्य कुनै चाहिँ फोटो पत्रकारले देखाएर छन् र त्यो चाहिँ प्रकाशित भएको थियो।
ए
अनि गृह मन्त्रालय चाहिँ को रहेछन् के रहेछन् भनेर वास्तविकता बुझेर चाहिँ सम्बोधन गरेर चाहिँ गाउँ पुर्याइदिने व्यवस्था चाहिँ भएको थियो कि।
ए त्यस्तै गर्नुपर्छ सुदन गुरुङले।
गृहको काम भनेको त त्यो नि त, नीति तपाईँको चाहिँ निर्माण गर्ने, पहिले नै भएका चाहिँ तपाईँको चाहिँ नीतिहरूलाई चाहिँ परिमार्जन गर्नुपर्ने हो कि अथवा थप्नुपर्ने हो कि, त्यो गर्ने निर्देशिका जारी गरेर चाहिँ तपाईँको कार्यान्वयन गर्ने थलो हो कि गृह त्यो हेलचेक्राइ चाहिँ मन्त्रालय होइन। र जहाँसम्म प्रधानमन्त्री भन्ने कुरो छ, प्रधानमन्त्री त सदनबाटै हुने भन्ने कुरो जुन छ नि त, उनी पनि सदनकै निर्वाचित सांसद हुन्।
हो।
त्यसो भए हुनाले उनलाई चाहिँ प्रधानमन्त्री बनाउँदाखेरि त के फरक पर्छ र? जस्तो सदनको
जे होस् यसो अहिलेको अवस्था हेर्दा बालेन शाह भन्दा त सुदन गुरुङ योग्य देखियो नि होइन प्रधानमन्त्रीको लागि।
होइन योग्य त तपाईँको मैले चाहिँ भन्नुपर्दाखेरि होइन, सदनका कुनै पनि सांसदहरू चाहिँ तपाईँको योग्य म देख्दिनँ, किनभने यिनीहरूको पृष्ठभूमि अपवाददेखि बाहेक सबै अपराध र अपराधजन्य चाहिँ गतिविधिबाट चाहिँ आएका छन्।
अयोग्यहरू मध्येमा पनि योग्य हुन्छ नि, बालेन शाह भन्दा सुदन गुरुङ योग्य हो नि मन्त्री प्रधानमन्त्रीको लागि।
अब सिंहदरबार जलाउने चाहिँ भूमिका त तपाईँको बालेनकै हो, त्योभन्दा योग्य त सुदनले त खै के सदनमा चाहिँ उ गरे होला नि, निर्देशन दिए होइन, त्यो हिसाबले उस्तै उस्तै हुन् यिनीहरू, योग्य त
ओ दुइटै लायक हुन्, दुइटै प्रधानमन्त्रीको लागि लायक।
लागेको हुन्। रवि पनि लागेको हो नि, त्यो गणेश कार्की कि के कार्की अरे देखि सोली सिंहदरबार जलायौँ भन्ने हो, त्यो कार्की पनि चाहिँ तपाईँको योग्य हो प्रधानमन्त्री बन्न
सुदन गुरुङ पनि लायक हो। हो, गणेश कार्की नि। ए प्रधानमन्त्रीको लागि यिनीहरू पनि दावेदार हुन्।
होइन, दावेदार हुन् नि, आशिका पनि दावेदार हुन् नि।
ए आशिका त राजीनामा दिन्छु भनेर छन्, कहाँ दावेदार?
ए बाबा पर्ख बहिनी त दिइरहनु पर्दैन, पालो आउँछ तिम्रो पनि।
राजीनामा दिने पालो आउँछ।
योग्यता चाहिँ त्यो मेरो भतिजो केटो पनि छ नि,
ए अँ केपी खन्नाल ऊ पनि योग्य छ है प्रधानमन्त्रीको लागि।
योग्य त अर्को चाहिँ कार्की छ नि, कृष्ण कार्की भन्ने, ऊ पनि योग्य हो नि।
हो हो
कहाँ त तपाईँको नाइजेरियन अफ्रिकी महिलालाई चाहिँ तपाईँको चाहिँ भुँडी बोकायो भन्दैछन्, ती तल चाहिँ तपाईँको क्रस फायर हुँदो रहेछ कि सामाजिक सञ्जालमा।
अँ हो हो हो,
अनि नेपालकीलाई त बोकाएर त विदेशीलाई नि त के भयो त फरक भन्ने पनि त्यहाँ यसो
विभेददान गर्यो नि।
व्यापक छ। जस योग्य छन् धेरै चाहिँ तपाईँको चाहिँ नि योग्य मध्येमा अहिले चाहिँ तपाईँको चाहिँ नि प्राथमिकता परेको बालेन छन्, त्यस पछाडि सुदनलाई ल्याए हुन्छ, केही फरक पर्दैन।
अब यो जस्तो सुदन गुरुङले राजदरबार हत्याकाण्डको फाइल खोल्छु भनेर जुन गरिसकेपछि यतिखेर निकै चर्चा पाएको थियो यो कुराले, सुदन गुरुङले के राजदरबार हत्याकाण्डलाई टुङ्गोमा पुर्याउँछन् त अब फाइल
त्यो पहिले नै पुगिसकेको थियो।
पहिले पुगिसक्यो?
तपाईँको राजदरबार हत्याकाण्डको जुन चाहिँ तपाईँको त्यति बेला तारानाथ राणाबाट जिउँदैछन् होइन, अनि त्यति बेला प्रधान न्यायाधीश र चाहिँ प्रमुख प्रतिपक्षी दलको नेता माधव कुमार नेपाल, ल त्यहाँबाट चाहिँ दायाँ बायाँ केही त्यस्तो छ भने माधव कुमार नेपालको फेरि बयान लिँदा हुन्छ नि त, किन छाडिस् तैँले?
जिउँदैछन्।
उनलाई माधव नेपाल पार्टीको महासचिव, एमालेको महासचिव भनेर बोलाइएको थिएन कि? त्यो एउटा संवैधानिकता हुन्छ नि त, प्रमुख प्रतिपक्षी दलको नेता उनी म को हुँ भन्ने नि माधव नेपाल जतिको चाहिँ त्यत्रो वर्ष राजनीति गरेकालाई थाहा रहेन रहेछ। बिचरा बालेन सुदनलाई के थाहा छ नि?
टुङ्गोमा पुग्दैन, पहिलाको चाहिँ हो त्यही नै,
होइन ए बाबा, मैले बारम्बार भनेको छु त, जस्तो तपाईँ प्रधानमन्त्री बन्नुभयो, ठिक छ, अनि म भूपू प्रधानमन्त्री भएँ, यो त असरल्ल देख्यौँ त हामीले विभिन्न चाहिँ तपाईँको सञ्चार माध्यममा आएअनुसार।
अर्को केही न्यारेटिभ सिर्जना हुन्छ कि?
अनि मलाई चाहिँ तपाईँको हटाउने बित्तिकै म बसुन्जेल चाहिँ त्यो दरबार हत्याकाण्डको कुरो गर्दिनँ थिएँ। अनि मलाई हटाएर चाहिँ तपाईँ प्रधानमन्त्री भएपछि भोलिपल्ट सदनमा म के भन्थेँ थाहा छ? हेर्नुहोस् मेरो सरकार चाहिँ तपाईँको चाहिँ यो चाहिँ देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूले चाहिँ नि होइन ढलाएर तपाईँलाई प्रधानमन्त्रीको कुर्सीमा राखेका छन्, दरबार हत्याकाण्डको फाइल खोइ, अब तपाईँ प्रधानमन्त्री हुन्जेल म त्यो भन्छु, अनि तपाईँलाई हटाइदिन्छन् र उहाँलाई बनाउँछन् कुन दिन। तपाईँ पनि बसुन्जेल तँलाई थाहा छैन त्यो। अनि सकिएपछि चाहिँ नि देशी विदेशी प्रतिक्रियावादीले मेरो सरकार दरबार हत्याकाण्डको फाइल खोइ, अब तपाईँले भन्न थाल्नुहुन्छ म चुप्प लाग्छु। यो त एउटा चाहिँ तपाईँको चाहिँ यो ठगी खाने मेल हो कि जनतालाई यही भनेको छन्।
गरी खाने बाटो। ए
अब जस्तो अहिले जुन चाहिँ तपाईँको शान्ति सुरक्षाका कुराहरू जुन जुन सीमाका कुराहरू छन् नि त, त्यो विषयमा चाहिँ प्रश्न राख्यो भने के भन्छन् थाहा छ?
हो,
चुप लाग्नु न, यी सामान्य कुराहरू पछि गर्दै गर्नु, अहिले दरबार हत्याकाण्डको मेजर फाइल थियो त्यो चाहिँ छोड्नु हुँदैन भन्छन्। जनता बिचरा यिनै हो।
मुख्य कुरो त्यता छ।
समस्या त्यहाँ छ, त्यो जुन समस्या समाधान गर्नु त्यतातिर हुँदैन, अनि त्यही दरबार देखाउने, त्यही दरबार देखाउने, त्यही दरबार देखाउने।
अब जस्तो यो संविधान संशोधन गर्नको लागि भनेर बालेन सरकारले एउटा कार्यदल बनाएको थियो असीम शाहको नेतृत्वमा, त्यो संविधान संशोधन कार्यदलको समय सीमा एक महिना थप गरिएको छ, जुन समय सकिन लागिसकेको थियो। आज मन्त्री परिषदको बैठकले एक महिना थप गरेको छ। हिजोतिर प्रचण्डहरूसँग बाबुराम भट्टराईहरूसँग पनि छलफल गरेका अरे संविधान संशोधनको लागि भनेर, के के गर्न मिल्छ भनेर। अब के हो यो सबैसँग छलफल गरेर राजा ल्याउने जस्तो कुरो पनि गर्दै थिए, गर्न त फेरि राजा ल्याउने भए प्रचण्डसँग किन छलफल गरे, यो के भइरहेछ यहाँ?
होइन, मैले के भनिरहेको थिएँ भने संविधान जुन दिन जारी भयो, मैले भनेको थिएँ रिक्सले र यसोबाला घैद्वारा चाहिँ ड्राफ्ट गरिएको संविधान उनीहरू बङ्गलादेशको राजधानी ढाकाको होइन बसेर चाहिँ लाइभ हेरिरहेका छन् टेलिकास्ट। यहाँ हामीले भनेको अक्षरशः हुबहु होइन पारित हुन्छ हुँदैन भन्ने कुरो उनीहरू त यहीँ आउन खोजेको थियो नि त। अनि यो तिमीहरूले चाहिँ नि यो मुलुकलाई चाहिँ नि एउटा चाहिँ विकास समृद्धिमा चाहिँ नि लानेतिर होइन, यही संविधान देखाएर तिमीहरूले चाहिँ अरू 20 वर्ष ठग्छौ जनतालाई भनेको थिएँ। अब अहिले खालि के छ भने त संविधान संशोधन। अब अहिले चाहिँ नि तपाईँको चाहिँ विश्व है, नेपाल मात्रै होइन, मैले चाहिँ नि अब उडाइहाल्छन् खरानी ग्याङ गरेर चाहिँ त्यो सत्य चाहिँ छिर्दैन त यहाँ दिमागमा। जस्तो बालेनकै चाहिँ तपाईँको चाहिँ के छ भने ससुराली घर मोरङको उर्लाबारी, ठ्याक्कै त्यो उर्लाबारी चाहिँ तपाईँको महाखोलादेखि पारिपट्टि झापा पर्छ कि त्यो बोर्डर हो। अनि इमनारा खोला वारी यता काठमाडौँ उता पारी भक्तपुर भने जस्तै त्यहाँको बाँसझ्याङमा चाहिँ तपाईँको बाँस फुलो त्यो फल पनि लागेछ कि।
हो।
यसले के देखाउँछ भन्दाखेरि तपाईँको चाहिँ आसाम भारतको त्यो चाहिँ मिजोरम भन्ने ठाउँ चाहिँ अहिले मिजोरले चाहिँ पुरै चाहिँ ठुलो सहस्त्र चाहिँ गरे के द्वन्द्व। यसले विश्वभरिको तापमान बढ्छ कि पृथ्वीको, अनि अनिकाल सुरु हुन्छ, भयङ्कर यति डरलाग्दो अनिकाल हुन्छ। पहिले पनि चाहिँ तपाईँको चाहिँ भारतमा चिनमा पनि भएको थियो, त्यसको असर नेपालमा पनि पर्यो होइन। दशौँ लाख मान्छे चाहिँ खाना नपाएर मरेका छन् कि। अहिले चाहिँ नि तपाईँको यदि चाहिँ तपाईँको सरकारले साँच्चै गर्छ भने मुलुकभरिमा जहाँ जहाँ चाहिँ तपाईँको चाहिँ भण्डारण गर्न सकिन्छ नि, अन्न भण्डार गरेर 6 महिना पुग्ने जति, र पानी जुन आकाशबाट परेको पानी हुन्छ त्यो भण्डारण गर्ने चाहिँ खासै खर्च पनि लाग्दैन कि।
हो हो हो।
ती हामीलाई त प्राकृतिक रूपमै पोखरीहरू छन् नि त, तलाउहरू, हिमाल पहाड तराई यी सबै चाहिँ ठाउँमा के छन् ठुल्ठुला चाहिँ प्लास्टिकहरू चाहिँ होइन ल्याएर अब त्यो त त्यो सम्बन्धित क्षेत्रका चाहिँ विज्ञहरूसँग परामर्श लिने, पानी भण्डारण गर्ने, नत्र अकालमा चाहिँ थुप्रै मान्छेहरू चाहिँ तपाईँको चाहिँ खाना नपाएर छटपटेर मर्ने अवस्था आउँदैछ है।
हो। हो हो हो।
यो काम गर्नुपर्छ अहिले तत्काल सरकारले। अब अरू चाहिँ के अरे संविधान संशोधन कोनी के संशोधन त्यो पछि गरौँला न, संविधान त चाहिँ च्यातेर फाल्दै पनि भयो, अर्को संविधान 19 सालको छँदैछ, किन टाउको दुखाइरहने संविधान चाहिँ ल मान्छे चाहिँ अहिले खाएर भरे के खाउँ भन्ने हुन्छ नि, अनि त्यो संविधान पल्टाएर चाहिँ खाना कहाँ पाइन्छ भनेर खोज्ने, त्यो त पाइएन नि त। त्यसो भने
भनेको संविधान संशोधनको कुरामा अल्झाउनु बेकार हो।
बेकार हो यो। सबैभन्दा पहिले आफ्नो चाहिँ तपाईँको चाहिँ राष्ट्रको टेरिटोरीको सुरक्षा र जनताको सुरक्षा गर्नु नै हरेक सरकारको कर्तव्य हो र त्यसमा चाहिँ सरकारले तुरन्त चासो आजदेखि सुरु गरे हुन्छ यो काम। यो धेरै धेरै समय छैन है, अब यो असर त तपाईँको चाहिँ राम्रोसँगले देखिन्छ निकट भविष्यमै, धेरै लामो समय पर्खिरहनु पर्दैन। सँगसँगै तपाईँको के हुन्छ भने अनि उही जहाँ चाहिँ तपाईँको चाहिँ रोग भोक र शोकमा चाहिँ जनता छटपटिन्छन् नि, अनि त्यही अवसर चाहिँ ठ्याक्कै कति बेला त्यो पशुले चाहिँ प्राण त्याग गर्छ र त्यसको चाहिँ सिनो लुसौँला भनेर पर चाहिँ त्यो सिमलको रुखको हाँगाबाट चाहिँ गिद्धहरू चाहिँ वास गरिराखेका हुन्छन् नि।
हो हो। हो हो।
हो त्यस्तै चाहिँ गिद्धे दृष्टि कसले लगाएको हुन्छ भन्दाखेरि चाहिँ तपाईँको इसाई मिसनरीहरूले। जब चाहिँ त्यो मिजोरम भन्ने ठाउँमा चाहिँ तपाईँको रोग भोक र शोकसँग चाहिँ जनता छटपटिन थाले, एक बोरा एक कहाँ एक बोरा, एउटा बाइबल 2 किलो चामल प्रभु येशूले बचाउँछ भन्दै यहाँ पनि त त्यही भइरहेछ नि।
ए।
यी कुराहरू कसरी चाहिँ तपाईँको संरक्षण गर्छ राज्यले, सरकारले कसरी सम्बोधन गर्छ? त्यसो हुनाले यो चाहिँ सबै चाहिँ तपाईँको चाहिँ लथालिङ्गको देश भत्ताभुङ्गको पारा भने जस्तो भएको छ कि सम्हाल्न सकिने अवस्था चाहिँ म देख्दिनँ, तर गर्दाखेरि चाहिँ हुन्छ।
त्यस कारणले अब
सामान्य राज्य हो, राज्यले चाहिँ चाहँदाखेरि चाहिँ तपाईँ मैले के भनेको छु र, मलाई खाना देऊ, मलाई लाउन देऊ, मलाई चाहिँ एउटा ठाउँमा नियुक्ति गरेर त भनेको छैन नि। पहिले चाहिँ सरकारको चाहिँ कर्तव्य के हो भन्दाखेरि जनताप्रति त निष्ठा त राख्नु पर्यो होला नि त। जनतासँग मात्रै नभएर चाहिँ यो मुलुकमा जस्तो कतिले के भन्छन् भन्दाखेरि भोलि साँच्चै अकाल पऱ्यो भने त जङ्गल छिरिन्छ, जङ्गलमा कन्दमूल भेटिन्छ कि, एक दिन भेटिला, दुई दिन भेटिला, सबै जङ्गलतिर लाग्न थाल्यो त कन्दमूलले पनि कति दिन धाउने। अनि तपाईँको चाहिँ मान्छेहरू चाहिँ पहिले पहिले चाहिँ तपाईँको ढुङ्गे युगतिर के हुन्थ्यो, सिकार खेलेर खाने भन्ने एउटा सिकारी चाहिँ युग पनि त थियो नि।
हो हो।
अनि त्यस पछाडि चाहिँ त्यो समयमा चाहिँ कति जनावर मार्ने त, अनि त्यो जनावरले पनि त बाँच्ने वातावरण चाहियो होला, उसलाई पनि त त्यो चर्ने चाहिँ होइन घाँस चाहियो होला, उसलाई पनि खाद्यान्न चाहियो होला, खोइ। त्यसो भने पानीको भण्डारण, खाद्यान्न र पानीको भण्डारण गर्नु चाहिँ अहिलेको लागि चाहिँ सरकारको मुख्य चाहिँ काम भनेकै त्यही हो। संविधान संशोधन कोनी के मन्त्री परिषद कोनी यी भन्ने कुराहरू चाहिँ गौण विषय हो। मातृभूमिलाई मैले बलात्कार गरेँ भन्दाखेरि टेबल ठोक्ने सांसद ती मान्छे हुन्? ल भन्नु त।
अब त्यो जुन भारतीय सेना आज नेपाल पस्यो त्यसको विरुद्धमा सरकारले कडा प्रतिवाद गर्ने रे उपयुक्त कदम चाल्छौँ भनेर भनिसकेका छ नि सरकारले। के चाल्ने खोजेछ फेरि नेपाल सरकारले भारत विरुद्ध?
अब त्यो तराईको जिल्ला हो होइन, मैले सुनेको त्यसको आसपासमा ठुल्ठुला चाहिने तपाईँको माछा पोखरीहरू पनि छन् अरे।
हो र?
हो, अहिले माछा र कुखुरामा चाहिँ हामी आत्मनिर्भर भएका छौँ भन्ने कुरो आइरहेछ।
हो हो हो।
अब के चाल चल्ने भन्दाखेरि त्यो जाल चाहिँ त्यो माछा पोखरीमा हानेर यसो फ्राई गरेर खालान्,
जाल चाहिँ चल्ने, चाल त्यस्तै हो।
चाल होइन जाल चाहिँ चल्छ। औकात छ, हैसियत छ, ल्याकत छ,
भारतसँग कूटनीतिक कुरा त भइराखेको छ, अब हामी उपयुक्त कदम चाल्छौँ भनेका छन् आज।
अहिले के कदम चाल्ने अरे? कदमको परिभाषा के हो? यही चाहिँ तपाईँको चाहिँ हजुर
सेनालाई नपठा भन्ने होला नि, सेना नपठा भनेर निर्देशन दिने होला नि भारत सरकारलाई।
कसले
बालेन शाहले, रक्षा मन्त्री पनि त छन् नि अहिले।
होइन एकछिन एकछिन कसो अरे,
बालेन शाहले भारतको प्रधानमन्त्री नरेन्द्र मोदीलाई तिमीहरूको सेना हाम्रो भूमिमा नपठा है भनेर चेतावनी दिने होला के आज?
अनि हाम्रो भूमिमा नपठा भनेर चेतावनी देलान् अरे, अनि हाम्रो भूमिमा पो आउँदैन त, उनीहरूको भूमिमा त तेरो भूमि हामीले चाहिँ हडपेका छौँ भनेपछि कहाँ हो त भनेर खोज्दै आउँदैन त,
ए त्यो खोज्दै चाहिँ आएको हो भनेपछि।
खोज्दैन त। तेरो सम्पत्ति मैले चाहिँ चोरेर राखिदिएको छु भनेपछि कहाँ चोरिसे चोर खोइ यहाँले भनेर त आइन्छ नि त नि।
भनेपछि जे गरे नि सुख छैन अब बालेनलाई।
होइन सुख दुःखका होइन, उनलाई त के सुख दुःख, यसले चाहिँ सिङ्गो चाहिँ नि तपाईँको पीडामा त सिङ्गो चाहिँ देश र जनता पर्ने भयो कि। अनि मोदीलाई चाहिँ निर्देशन दिने यी सम्बन्धित चाहिँ तपाईँको चाहिँ राजदूतावास के को लागि राखिन्छ भन्दाखेरि यस्तै गडेङगुडुङ केही भयो भनेदेखि संवाद गर्ने हो नि त।
हो।
महामहिमजी यी कुराहरू यस्तो आए के छ चाहिँ हामीले जानकारी पायौँ, तपाईँले पनि जानकारी पाइसक्नु भएको छ होला, यसलाई कसरी निराकरण गर्ने, यो त छिमेको यो कच्याङको यो राम्रो हुन्न, यो अन्तर्राष्ट्रिय जगतमा पनि राम्रो सन्देश जाँदैन कि। कुनै दिन चाहिँ आश्चर्य नमान्नु होला, मैले भन्दै थिएँ स्वेच्छाले चाहिँ राजीनामा दिन चाहिँ रासपा अथवा राठपाले चाहिँ आह्वान गर्यो भने तपाईँको चाहिँ राजीनामा 60 देखि 70 जना चाहिँ सांसदहरू राजीनामा दिने चाहिँ मनस्थितिमा छन्। त्यो कुरो त दुईजना माननीयको चाहिँ सुन्नुभयो होला नि, आशिका तामाङ र रजु दर्शना।
आज नेपालको सुस्तामा भारतीय सेनाहरू हतियार सहित प्रवेश गर्यो। त्यसपछि अहिले नेपालको राजनीति अहिले तरङ्गित बनेको छ। नेपाली भूमिमा भारतीय सेनाको नाङ्गो नाच देखियो भनेर आलोचना पनि भइराखेको छ। सुस्ताका नेपाली सीमाका नागरिकहरूले भारतीय सेनाहरूलाई लखेटेको भिडियो पनि अहिले यतिखेर सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। संसदमा कुरा उठ्यो, बालेन शाहको त्यो अस्ति नैको अभिव्यक्तिको कारणले सेना आएको हो कि भनेर शङ्का पनि गर्दैछन्। हर्क साम्पाङ जस्ता व्यक्तिहरूले सुस्तामा सेना आइसक्यो, नेपाली सेना के हेरेर बसिरहेको, खोइ सीमामा सुरक्षा गर्न गएको, रक्षा मन्त्री चाहियो अब यहाँ संसदमा भनेर कराई पनि राखिएको छ। के हुँदैछ? भारतीय सेनाले नेपालमा साँच्चीकै अब हस्तक्षेप गर्न थालेकै हो त?
स्टुडियो यही हो, कुर्सी यही हो, क्यामेरा यिनै हुन्, मान्छे तपाईँ नै हो, मै हुँ। हर्कले चाहिँ त्यो कुरो अस्ति बोल्दाखेरि म बौलायो कि क्या हो हर्क तिमी? सेनाको काम भनेको चाहिँ सीमाको सुरक्षा गरेर जाने होइन, आफ्नो परमाधिपतिको रक्षा गर्ने पनि होइन, र आफूले जिम्मेवारी लिएका निकायहरूको ऊबाट सुरक्षा हुँदैन भन्ने पुष्टि त अस्ति 24 गते नै भइसकेको छ। त्यो भए हुनाले हर्क तिमी चाहिँ बौलाउने काम नगर भनेको थिएँ मैले।
हो।
गालीको त वर्षादै भएको होइन। र रह्यो कुरो भारतीय सेना भन्ने कुरो जुन तपाईँले भन्नुभयो नि, र त्यहाँका जनताले प्रतिकार गरे भन्ने कुरो जुन भन्नुभयो, त्यो त मैले भनेकै कुरो त प्रमाणित भयो त।
हो।
अहिले मुलुकको चाहिँ नि अस्तित्व सीमा रक्षाको लागि सेनाको वर्दी लगाइरहनु पर्दैन कि, बिना वर्दी पनि त ती पनि सेना हुन् नि।
बिना वर्दीको नेपाली नागरिकले आज सीमाको सुरक्षा गरे।
होइन, त्यो नागरिक आफ्नो ठाउँमा छ र उनीहरूले कर्तव्य चाहिँ के निभायो भने सेनाको भूमिका निर्वाह गरे कि। किन भन्दाखेरि कति बेला चाहिँ नि सेना आउन वर्दी लगाएका हो, त्यही भएर सेना भनेको वर्दी लगाउने ब्यारेकमा बस्ने मात्र हुँदैनन् कि, सम्पूर्ण चाहिँ देशभक्त जनताहरू सबै सेना हो। आफ्नो चाहिँ मुलुकको अस्तित्व सतीत्व रक्षाको लागि जसले चाहिँ तपाईँको चाहिँ नि होइन दुश्मनसँग चाहिँ नि आफूसँग जे जति सामर्थ्य छ त्यो अनुसारको प्रतिकार गर्नु भनेको सेनाको भनेको धर्म निर्वाह गर्नु हो।
प्रतिकार गर्छन्।
त्यो भए हुनाले अब यो वर्दी लगाउँदैमा म सेना हुँ भनेर कसैले संसारका कुनै पनि चाहिँ तपाईँको वर्दीधारीले फुइँ नलाए हुन्छ कि
अब यसरी सार्वभौम मुलुकमाथि यसरी विदेशी सेनाको नाङ्गो हस्तक्षेप देख्नुलाई चाहिँ कसरी लिन सकिन्छ? भारतीय सेनाहरूले यसरी मनोबल बढाएर नेपालभित्र प्रवेश गरेको कुरा के हो?
होइन। तपाईँले सार्वभौम मुलुकमाथि भन्नु कसले भन्नु नेपाल सार्वभौम छ भनेर?
नेपाल सार्वभौम मुलुक रहनेछ भनेर संविधानमा लेखिया छ त।
त्यो लेखेका भरमा हुन्छ अरे? त्यहाँ त के पनि लेखेको छ भने स्वास्थ्य, शिक्षा, रोजगार चाहिँ तपाईँको चाहिँ नि अनिवार्य भनेको छ, प्रत्येक नेपाली जनताले पाउने। यदि हामी सार्वभौम हुन्थ्यौँ भने नेपाली जनता अहिले चाहिँ त्यत्रो चाहिँ नि खाडीको चाहिँ गर्मी आफ्नो ठाउँमा छ, बाल्लाको ताप अर्को ठाउँमा छ, र अहिले चाहिँ युद्धको चाहिँ बादल मडारिएको छ, हानाहान भइरहेको छ।
हो।
त्यस्तो ठाउँमा ज्यान जोखिममा राखेर कोही नेपाली जनता आफैमा सार्वभौम हुँदाहुँदै त्यो ठाउँमा जान्छन्? कसरी सार्वभौम भयौँ? यदि हामी
होइन, रोजगारको त्यो कुरा ठिक छ, तर सीमाको सुरक्षा भनेको त्यो एउटा सामान्य रूपमा हेर्ने कुरा होइन क्या।
होइन उनीहरूले यसो गऱ्यो भने त मौलिक हकमै लेखिदिए कि स्वास्थ्य, शिक्षा, रोजगार जस्ता कुराहरू मौलिक हकमै राखिदिए। कोही पनि चाहिँ तपाईँको कुनै पनि चाहिँ बेरोजगार चाहिँ होइन नेपाली जनताले अदालतमा मुद्दा हाल्यो भने त्यो मुद्दा लाग्छ नियमअनुसार, यदि कानुनी राज्य हो भने।
हो।
तर दरपिट गरिदिन्छन्, समस्या त्यहाँ छ भनेको त उनीहरू चाहिँ त्यो दर्तै गरिँदैनन् कि। अनि कसरी चाहिँ सार्वभौम भयो मुलुक? र जहाँसम्म चाहिँ भारतीय चाहिँ तपाईँको चाहिँ सेनाहरू आए भन्ने कुरो जुन गर्नुभयो नि त, तपाईँले के भन्नुभयो भने तपाईँको र मेरो घर यसरी जोडिएको छ, सीमा जोडिएको छ, ठिक छ।
हो।
अब सिमाना त मेरो भाइको घरसँग पनि जोडिएको छ माथिल्लो। मैले के भनिरहेको छु भन्दाखेरि गोकर्णजीको कुखुरा चाहिँ दैनिक मेरोमा आएर होइन अन्डा पार्छ, त्यो मैले उपभोग गरेँ। तपाईँलाई थाहा छैन कुखुरा पछि कहाँ कहाँ गएर अन्डा पार्छ के थाहा। तर मैले के घोषणा गरिदिएँ भन्दाखेरि मैले चाहिँ गोकर्ण भाइको यो चाहिँ यो ठाउँमा होइन त जुन आलुबारी रोपेको छ त्यो चाहिँ मैले चाहिँ क्याप्चर गरेको छु भनिसके पछाडि तपाईँ आफ्नो आलुबारी खोज्न आउनुहुन्न। तपाईँलाई मैले निम्ता दिएँ, भोजको निम्तो चाहिँ दिएपछि त भोज खान आउनुहुन्छ, खोज्दै आए।
शिक्षा मन्त्री सरकारको प्रवक्ताले त आज भनिसके बालेन शाह अर्थात् प्रधानमन्त्रीको अभिव्यक्तिको कारणले सुस्तामा भारतीय सेना आएको होइन, त्यो गलत कुरा हो भनेर भन्नुभयो।
मैले पशुको कुरो बुझ्दिनँ नि त, त्यो भाषा बुझ्दिनँ कि म मान्छेले बोलेको कहिलेकाहीँ बुझ्छु, पशुको त बुझ्दिनँ म। त्यो तपाईँलाई पनि याद होला, कहिलेकाहीँ मेरो निवासतिर आउँदाखेरि होइन, त्यो टोलमा भुस्याको कुकुर हुन्छ नि, म हिँडेको थाहा पायो भने उनीहरू पुच्छर हल्लाउँदै आउँछन्। किनभने मैले चाहिँ नि त्यो एउटा मेरो दैनिकी हो, खुवाउने गरेको छु कि। अब उनीहरू आफ्नो स्वामी हो भन्ने थाहा छ, अरूले पनि खुवाउँछन्, मतलब मैले मात्रै खुवाउँछु भने होइन है, तर यो पनि हो भन्ने त उनीहरूलाई थाहा छ नि त।
हो।
अब त्यो शिक्षा मन्त्री भनिने चाहिँ अब कुन अब दुई खुट्टे पशु हुन् कि अब मान्छे हुन् मलाई थाहा छैन, अब के भने त्यो भाषा म बुझ्दिनँ। उनलाई त्यो ठाउँमा ल्याउने उनका स्वामी जो छन् उनीप्रति वफादार हुन्छन्, थोरै देश र जनताप्रति वफादार भएर त्यो किसिमको अभिव्यक्ति दिन्छन्। कुनै दिन चाहिँ आश्चर्य नमान्नु होला, मैले भन्दै थिएँ स्वेच्छाले चाहिँ राजीनामा दिन चाहिँ रासपा अथवा राठपाले चाहिँ आह्वान गर्यो भने तपाईँको चाहिँ राजीनामा 60 देखि 70 जना चाहिँ सांसदहरू राजीनामा दिने चाहिँ मनस्थितिमा छन्। त्यो कुरो त दुईजना माननीयको चाहिँ सुन्नुभयो होला नि, आशिका तामाङ र रजु दर्शना।
हो।
त्यहाँ मलाई चाहिँ जनताको कुरो यहाँ सदनमा बोल्न पाइनँ, पार्टीमा उठाउन पाइनँ आदि इत्यादि जुन जुन कुरो हिजो चाहिँ नि होइन भोट माग्दा बोलेको थियो त्यो कुरो यहाँ भएन भने के को 5 वर्ष म त राजीनामा दिन्छु भन्न थालेँ नि।
काम गर्न पाइनँ भने म तत्काल राजीनामा दिएर हिँडिदिन्छु भन्न थाले आशिकाले।
अब उनको त होइन ती कुराहरू पनि उनको पनि त्यो पीडा बढिरहेछ होइन, र साथसाथै चाहिँ दर्शनाको कुरो पनि सुनिहाल्नुभयो।
तालिम पुगेन, बजेट छुट्याइदिनु भन्नुभयो।
भनिसकेपछि अब नपुग्ने दियो भनेदेखि त चाहिँ तपाईँको चाहिँ कस्तो हुन्छ भने मैले घरपालुवा जनावर राखेको छु, त्यो डुँडमा त मैले चाहिँ हालिदिनु पऱ्यो नि त दाना, तर 5जना चाहिँ 5वटा चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि भेडालाई पुग्ने दाना चाहिँ मैले चाहिँ डुँडमा हालिदिएँ, तर बाँधेको छु 15जना कि 15वटा भेडा बाँधेपछि पुग्दैन नि त, अनि भ्याभ्यारा भुभु सुरु भइहाल्छ। यो सुरुवाती हो, आगे आगे हेर्दै जानु न।
भनेको यो भारतीय सेनाको मनोबल बढ्नुको कारण अस्ति बालेन शाहले दिएको त्यो अभिव्यक्ति नै हो। त्यही अभिव्यक्तिको कारण नै आज भारतीय सेना नेपाली भूमिमा छिरे।
त्यो त तपाईँले अघि भन्नुभयो नि, त्यो बालनजीको कारणले नै होइन भनिरहेका छन्। बालनले बोलेकै छैन त्यो कुरो, कहिले बोलेर
अस्ति संसदमा बोले के त?
कहाँ बोले? त्यो त एआईले बनाएको।
ए अहिले हो?
अब त्यही भन्नु पऱ्यो नि त, हामीले त्यसरी मान्नु पऱ्यो नि त। अब मन्त्रीहरू नि होइन भनिरहेछन्, टेबल ठोकिरहेछन्, अलिकति होस हुनेले त चाहिँ त्यस्तो बोलेको उसमा त टेबल ठोक्दैन नि। तपाईँलाई तपाईँकै अगाडि कसैले हो मैले तेरो आमालाई बलात्कार गरेर आएँ भन्छ भने तपाईँ के स्वागत गर्नुहुन्छ? सदनमा त्यही भए होइन।
हो।
तेरो मातृभूमिलाई मैले बलात्कार गरेँ भन्दाखेरि टेबल ठोक्ने सांसद ती मान्छे हुन्? ल भन्नु त।
अब त्यो जुन भारतीय सेना आज नेपाल पस्यो त्यसको विरुद्धमा सरकारले कडा प्रतिवाद गर्ने रे उपयुक्त कदम चाल्छौँ भनेर भनिसकेका छ नि सरकारले। के चाल्ने खोजेछ फेरि नेपाल सरकारले भारत विरुद्ध?
अब त्यो तराईको जिल्ला हो होइन, मैले सुनेको त्यसको आसपासमा ठुल्ठुला चाहिने तपाईँको माछा पोखरीहरू पनि छन् अरे।
हो र?
हो, अहिले माछा र कुखुरामा चाहिँ हामी आत्मनिर्भर भएका छौँ भन्ने कुरो आइरहेछ।
हो।
अब के चाल चल्ने भन्दाखेरि त्यो जाल चाहिँ त्यो माछा पोखरीमा हानेर यसो फ्राई गरेर खालान्,
जाल चाहिँ चल्ने, चाल त्यस्तै हो।
चाल होइन जाल चाहिँ चल्छ। औकात छ, हैसियत छ, ल्याकत छ।
भारतसँग कूटनीतिक कुरा त भइराखेको छ, अब हामी उपयुक्त कदम चाल्छौँ भनेका छन् आज।
अहिले के कदम चाल्ने अरे? कदमको परिभाषा के हो? यही चाहिँ तपाईँको चाहिँ हजुर
सेनालाई नपठा भन्ने होला नि, सेना नपठा भनेर निर्देशन दिने होला नि भारत सरकारलाई।
कसले
बालेन शाहले, रक्षा मन्त्री पनि त छन् नि अहिले।
होइन एकछिन एकछिन कसो अरे?
बालेन शाहले भारतको प्रधानमन्त्री नरेन्द्र मोदीलाई तिमीहरूको सेना हाम्रो भूमिमा नपठा है भनेर चेतावनी दिने होला के आज?
अनि हाम्रो भूमिमा नपठा भनेर चेतावनी देलान् अरे, अनि हाम्रो भूमिमा पो आउँदैन त, उनीहरूको भूमिमा त तेरो भूमि हामीले चाहिँ हडपेका छौँ भनेपछि कहाँ हो त भनेर खोज्दै आउँदैन त,
ए त्यो खोज्दै चाहिँ आएको हो भनेपछि।
खोज्दैन त। तेरो सम्पत्ति मैले चाहिँ चोरेर राखिदिएको छु भनेपछि कहाँ चोरिसे चोर खोइ यहाँले भनेर त आइन्छ नि त नि।
भनेपछि जे गरे पनि सुख छैन अब बालेनलाई।
होइन सुख दुःखका होइन, उनलाई त के सुख दुःख, यसले चाहिँ सिङ्गो चाहिँ नि तपाईँको पीडामा त सिङ्गो चाहिँ देश र जनता पर्ने भयो कि।
अनि मोदीलाई चाहिँ निर्देशन दिने। यी सम्बन्धित चाहिँ तपाईँको चाहिँ राजदूतावास के को लागि राखिन्छ भन्दाखेरि यस्तै गडेङगुडुङ केही भयो भनेदेखि संवाद गर्ने हो नि त।
हो।
महामहिमजी यी कुराहरू यस्तो आए के छ चाहिँ हामीले जानकारी पायौँ, तपाईँले पनि जानकारी पाइसक्नु भएको छ होला, यसलाई कसरी निराकरण गर्ने, यो त छिमेको यो कच्याङको यो राम्रो हुने, अन्तर्राष्ट्रिय जगतमा पनि राम्रो सन्देश जाँदैन कि, अब यसलाई कसरी हुन्छ तत्कालै यो हल गर्नेतिर लागौँ न भन्यो भने कहाँ एकैचोटि चाहिँ तपाईँको मोदीलाई भनिरहनु पर्ने त्यो होइन नि त।
त्यो भन्नु पर्दैन।
ए दूतावास के को लागि राखिन्छ? जस्तो मन्त्री अहिले मन्त्री परिषदको अध्यक्ष बालेन होइन, यिनी चाहिँ तपाईँको चाहिँ विदेश जानु पर्यो भने के हुन्छ भन्दाखेरि कार्यवाहक एकजना प्राइम मिनिस्टर चाहिँ राखिन्छ नि त।
ओ। ओ।
अनि जे कुरो गरे पनि त तपाईँको चाहिँ पिसाब फेर्न मन लाग्यो भने प्रधानमन्त्रीलाई, भात खानुपर्ने प्रधानमन्त्रीलाई होइन नि त। कार्यवाहकको चाहिँ जिम्मेवारी त कसलाई दिया हुन्छ उसरी निर्वाह गर्ने हो नि। भनेपछि सिङ्गो चाहिँ नि तपाईँको चाहिँ नेपाल र भारतको चाहिँ बिचमा भएका असमझदारी के के छन् त्यो दूतावास हाम्रो उनीहरूको पनि छ, हाम्रो पनि छ। सामान्य कुराहरू त त्यसरी चाहिँ नि हल गर्न सकिन्छ नि त।
अब आज संसदमा हर्क साम्पाङले रक्षा मन्त्री खोजे, प्रधानमन्त्री संसदमा नआउने भए पनि रक्षा मन्त्री भन्ने पनि चाहियो, अब जवाफ दिनु पर्यो संसदमा आएर भनेर भने हर्क साम्पाङको सपना पुरा होला त अब?
होइन, रक्षाको जिम्मेवारी यताउति चाहिँ नि तपाईँको झन्डा हल्लाउन चाहिँ पाएको छैनन्। अमरेशलाई दिएको छ त, अमरेश कुमार सिंहलाई हिजो होइन मन्त्री पो सम्हाले त, यताउति हेर्ने हो भने दायाँ बायाँ केही भयो भने भइगयो त।
कहाँ दिनु, बालेनले सम्हाल्यो हो नि। त्यो त अनुगमन गर्न दिएको हो नि।
जस्तो पहिले पहिले चाहिँ बिना विभागीय मन्त्री भन्ने सुन्नुभएको थिएन, हो त्यस्तै चाहिँ अनुगमन गर्दा
त्यो त त्यसो भएदेखि त अमरेशलाई त प्रधानमन्त्रीको पनि अनुगमन गर्न दिएको छ नि, अब बालेनको अनुगमन गर्छ त अमरेशले?
होइन एउटा जिम्मेवारी चाहिँ उनले पाए। अब त्यो तपाईँको चाहिँ त्यो क्षेत्रमा प्रवेश पाउने नपाउने त अब चाहिँ उनको कुरो हो नि।
तलब भत्ता चाहिँ पाउँछ भनेपछि।
अब उनकै चाहिँ तपाईँको चाहिँ पार्टीको चाहिँ प्राइम मिनिस्टर हुन् होइन र?
अब बालेन शाहको खेदो खनिरहेछन् फेरि अहिले अमरेशले।
होइन, अमरेशको स्वभाव त्यस्तै हो। र तपाईँले जुन भन्नुभयो नि यो कुरो त तपाईँको चाहिँ नि प्रधानमन्त्रीले चाहिँ भारतीय सेनाहरूलाई भन्नु पर्यो आदि इत्यादि जुन अघि तपाईँले प्रसङ्ग गर्नुभयो नि सीमा मिचाइको कुरोमा, त्यो त अहिले पनि चाहिँ भिडियो खोजेर हेर्नुहोस्, युट्युबमा सुरक्षित राखिदिएको छु। तपाईँको चाहिँ नि इन्सास भन्ने चाहिँ नि जडाउरी हतियार चाहिँ नि एसएसबीले बोक्छ, त्योभन्दा चाहिँ नि आधुनिक हतियार सशस्त्र प्रहरीसँग छ भनेपछि त्योभन्दा उच्च गुणस्तरको चाहिँ सेनासँग छ। उनीहरू के भन्छन् भने पारीका, मलाई त महाकालीमा नि म त त्यो उसमा बेरकमै पुगेर आएको छु नि त त्यो बाँधमै। अनि भाइ साहब उनीहरू पारिकाले भने टुटेफुटे चाहिँ म पनि हिन्दी बोल्ने, उनीहरू पनि नेपाली राम्रो, किनभने वर्षौँ बसेपछि त अब त्यो भाषामा समस्या हुँदैन नि त। तपाईँहरूको देशको त्यो एसएलआर भने पनि AK-47 बोके पनि केही अर्थ छैन। हामीलाई चाहिँ हाम्रो देशको चाहिँ नि गरिमामाथि, अस्मितामाथि होइन, टेरिटोरीमाथि अलिकति दायाँ केही कसैले केही गर्यो भने हामी चाहिँ सिधै ठोकिदिइहाल्ने हो, अनि पछि टक गर्ने हो। तपाईँहरूको विषयमा त बिचरा गएर सोध्नु न, मैले भनौँ भन्दाखेरि हेपेर भन्ने जस्तो लाग्छ तपाईँहरूलाई। त्यहाँ सोध्नु, उनीहरूले चाहिँ अब जिल्ला प्रहरी कार्यालयलाई गर्नु पऱ्यो, जिल्ला प्रहरी प्रमुखले चाहिँ सिडिओलाई गर्नु पऱ्यो, सिडिओले चाहिँ प्रदेश सरकारलाई, प्रदेशले यता के के गर्दाखेरि त यता हामी सोतर पारिसक्छौँ। त्यो छ अवस्था भन्छन्, कहाँबाट मान्छन्? तपाईँको एकपल्ट सेनाकै विषयमा अलिकति विवाद हुन खोज्दाखेरि चाहिँ तपाईँको सैन्य मुख्यालयबाट चाहिँ भारतीय सेनाहरू चाहिँ तपाईँको प्रधानमन्त्री निवासमै चाहिँ तपाईँको चाहिँ पुरै चाहिँ मुभ भएको थियो नि त।
हो।
भनेपछि त्यो सेना भन्ने कुरो चाहिँ त्यस्तो सरकार को बन्छ कस्तो बन्छ त्यो आदि इत्यादि गौण कुराहरू हुन् कि कहिले कङ्ग्रेस आएको बन्ला, कहिले भाजपाको बन्ला होइन, कहिले त्यहाँका पनि कुनै समय चाहिँ कम्युनिस्टको पनि बन्ने चर्चा हुन्थ्यो, कहिले क्षेत्रीय दलहरूको चाहिँ बहुमत नभएपछि टापटापटी पारेर पनि विभिन्न भएको छन् नि त।
हो हो हो।
तर सेना भनेको त थायी संरचना हो कि। यहाँ पनि चाहिँ एमाले पनि त तपाईँको नेतृत्व गरौँ सरकारको, कङ्ग्रेसले गरौँ, माओवादीले गरौँ, विभिन्न चाहिँ घटकहरूले त गरिरहेको थियो नि त पालै पालो।
ओहो।
तर सेना भनेको त थायी संरचना हो कि, सरकार त अस्थायी हो नि त, अहिले एउटाको छ भोलि अर्कोको होला।
अब हस् त, समय समाप्तको लागि धेरै धन्यवाद।
धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।